मान्छेको कारणले गर्दाखेरि सबै भ्रष्ट भएको थियो। पशुहरूसँग सम्भोग बस्नु थालिसकेको थियो मान्छेहरू। सेक्सुअल रिलेसनसिप विथ एनिमल्स, अङ्ग्रेजीमा बिस्टियालिटी भन्छ, प्रचण्ड रूपमा बढेर गएको थियो। Everything was corrupted. यसकारण परमेश्वरले सृष्टिको नयाँ कुरा आज नुहालाई सिकाउनु कर लाग्यो। हामी जोसुवा क्याम्प मिटिङको 8औं वर्षभित्र छौँ। अस्ट्रेलियामा भइराखेको जोसुवा क्याम्प मिटिङको 8औं वर्षभित्र छौँ। अनि 8औं वर्ष चाहिँ नयाँ सुरुवातको सङ्केत हो। It's a time of new beginnings. परमेश्वरले 6 दिनसम्म सबै कुरा सृष्टि गर्नुभयो। पहिलो दिनमा के बनाउनु भयो हजुर? Sunday school. पहिलो दिनमा परमेश्वरले के बनाउनु भयो हजुर? के बनाउनु भयो भन्नुहोस् न हौ। Heaven and earth. हजुर, पानीले ओगट्यो। परमेश्वरले पहिलो दिन के बनाउनु भयो? ला। दोस्रो दिन के बनाउनु भयो? अब आज घर गएर तपाईँ सन्डे स्कुल टिचरसँग बस्नुहोस्। दोस्रो दिनमा के बनाउनु भयो? उज्यालो र अँध्यारो दोस्रो दिनमा हो। तेस्रो दिनमा के बनाउनु भयो? ला, हेभेन एन्ड अर्थ। अनि हेभेन एन्ड अर्थ बन्नेको बनेको छ। मैले इङ्ग्लिस बुझ्दैन भन्दा पनि त्यति साह्रो नगर्नुहोस् न हौ। हजुर, मैले इङ्ग्लिस बुझ्दैन भन्दा पनि त्यो फर्स्टदेखि लास्टसम्म त्यो एउटै शब्द नभन्नुहोस् न। हजुर, मेरो साथी हुनुहुन्छ एकजना साथी, उहाँले स्कुलको कथा भन्नुहुन्छ क्या। स्कुलमा सरले चाहिँ कालिम्पोङ स्कुलमा भएको घटना अरे, सरले चाहिँ बटरफ्लाई भन्ने कविता पढेर आउनु भन्नुभएको रहेछ, सबलाई कण्ठस्थ गरेर आउनु भन्नुभएको रहेछ। अनि भोलिपल्ट कोही पनि नपढिकन आएछ। सबैलाई सरले अगाडि राखे, लु भन्, एक एकजनालाई बोलाउँदै भन्, थाहा छैन केटाहरूलाई, भट्टाभट सुम्लै सुम्ला बस्ने गरी भेट्न थाल्यो धुलाई। त्यसपछि दुई तिनजनाले कुटाइ खाइसकेपछि चाहिँ के भएछ, प्रिन्सिपलले चाहिँ त्यो इङ्ग्लिस सरलाई चाहिँ बोलाएछ। प्रिन्सिपलले बोलाएर अन्त इङ्ग्लिस सर चाहिँ एकछिन के को लागि बोलाएर जानुपर्ने भएछ। त्यहाँदेखि प्रक्सी एकछिन बसिदिनुको लागि चाहिँ अर्को बेङ्गाली सर आयो अरे, जसले चाहिँ इङ्ग्लिस चाहिँ केही पनि बुझ्दैन थियो रहेछ, केही बुझ्दैन। कलकत्ताको बेङ्गाली सर आएर ऊ चाहिँ बस्दैछ। अनि त्यसपछि नानीहरूलाई सोधेछ, के गर्दैछ तिमीहरू? बटरफ्लाई भन्ने कविता भन्दैछ। त्यसपछि उसले भनेछ, लु भन्। अनि केटाहरूलाई याद भयो यो सरले इङ्ग्लिस बुझ्दैन। त्यहाँदेखि केटाहरू के आउँदै अगाडि आउँदै, कविता कसैलाई पनि थाहा छैन, हावा हावामा बटरफ्लाई, हावा हावामा स्क्रच क्रस ट्रान्स बटरफ्लाई, 4-5 लाइन भनेको सरले जा अर्को आइज।
त्यसो गरेर 10-12 जना छिरेछ। मेरो साथीको पालो आएको थियो, ऊ पनि अगाडि आएर, त्यो बङ्गाली सर त कहिले गइसकेछ अरे, खास टिचर आएछ, ऊ अगाडि आएर स्क्रान्स त्रान्स बटरफ्लाई। सरले के भन्छ, आइज फेरि भन् त, सातो पुतो त्यहाँदेखि तर अनुहार रातो नौनारी गलेर पसिनै पसिना आएर केही नभनिकन रुनु थालेछ। सरले मर्ने गरी कुट्यो भन्दै। हेर्नुहोस् है, तपाईँले पनि त्यस्तै भन्नुहुन्छ, heaven and earth, heaven and earth. हजुर, हामी तेस्रो दिन पुगिसक्यो, हेभेन एन्ड अर्थ नै छ। ल भरे पढ्नुहोस् अब। हेर्नुहोस् है, अब म सोध्दिनँ, अनलाइनमा हेर्दैछ है, लाज हुँदैछ तपाईँहरूलाई, पुरा लाज भइसक्यो अस्ट्रेलियालाई। हेर्नुहोस् है, ल ओके, हामी आठौँ वर्षमा छौँ। जोसुवा क्याम्प मिटिङको के छ, आठौँ वर्षमा छौँ हामी। अनि आठले चाहिँ के बताउँछ? न्यू बिगिनिङ्स। परमेश्वरले 6 दिनसम्म सबै कुरा सृष्टि गर्नुभयो अनि सातौँ दिनमा उहाँ विश्राम गर्नुभयो। विश्राम गर्नुभयो त परमेश्वर चकमन्डै बस्नुभयो भनेको होइन। उहाँले गर्दै गर्नुभएको कामहरूबाट उहाँले के गर्नुभयो, केही समय उहाँले सोच्न थाल्नुभयो, what next to be done. त्यसपछि आठौँ दिनमा के भयो, एउटा नयाँ बिगिनिङ सुरु भयो। आज तपाईँहरू एउटा नयाँ बिगिनिङलाई छुनको निम्ति आउनु भएको छ। एउटा नयाँ कुरालाई समात्नको निम्ति परमेश्वरले तपाईँलाई यस क्याम्प मिटिङमा ल्याउनु भएको छ। एउटा नयाँ अभिषेकमा जिउनको निम्ति परमेश्वरले तपाईँको जीवनलाई यहाँ ल्याउनु भएको छ। आमेन, आमेन। God is going through breakthrough into a new beginning. परमेश्वरले एउटा नयाँ बिहानीलाई परमेश्वरले यो क्याम्प मिटिङमा सुरु गर्दै हुनुहुन्छ। अस्ट्रेलियामा शक्तिशाली कुरा हुन लागेको छ, एउटा नयाँ कुरा जन्मिन लागेको छ। अनि नयाँ कुरा जन्मिनको निम्ति चाहिँ पुरानो कुराहरू मिलेर हुँदैन, नयाँ कुरोको लागि चाहिँ नयाँ कुरा नै हुनुपर्छ। हालेलुया। अस्ति मैले बुधबार भन्दै थिएँ, परमेश्वरको राज्यमा चाहिँ कहिले पनि हिजो छैन। There is always now. आज म तपाईँलाई अर्को कुरा भनिदिनु मन पर्यो। You cannot fight tomorrow's battle with yesterday's information. भोलिको युद्ध तपाईँले लड्नुपर्छ भने नि तपाईँ हिजोको हतियारले, हिजोको कुरोले तपाईँ भोलिको युद्ध लड्न सक्नुहुन्न। हजुर, धनुकाँड लिएर यो दिनमा युद्ध गर्नुभयो भने के हुन्छ? हजुर, धनुकाँड लिएर युद्ध गर्नुभयो भने के हुन्छ? तरवार लिएर युद्ध गर्नुभयो भने के हुन्छ यो दिनमा? परैबाट ठट्टाउँछ। हजुर, धनुकाँड तन्काउँदा नतन्काउँदा अघि छुट्टी भइसकेको हुन्छ। हेर्नुहोस् है हजुर, you cannot fight tomorrow's battles with yesterday's weapons. त्यसले गर्दा नि यो पुस्ता तपाईँ जतिजना जोसुवा क्याम्प मिटिङमा भेला हुनु भएको छ, भोलिको लागि तपाईँ तयार हुँदै हुनुहुन्छ। Your battle belongs tomorrow. भोलिको युद्ध हो तपाईँको। त्यसले गर्दा भोलिको युद्धको लागि हामीलाई भोलिको हतियार चाहिन्छ, भोलिको हतियार चाहिन्छ। आमेन, आमेन, आमेन। हाम्रो युथहरू किन धेरैजना युथहरू चर्च आउँदैन? किन धेरैजना युथहरूले चर्च छोड्छ यो दिनहरूमा? Why young people are fed up of church? Why young generation don't want to come to church? नेपालमा, भारतमा, जहाँ पनि संसारको कुना काप्चामा, खैरीहरूको बिचमा पनि, नेपालीको बिचमा पनि, नेपालीकोमा त अझै आउँदैछ, खैरीहरूको त यङ जेनेरेसन नि चर्च जानै छोडिसक्यो, चर्चहरू खाली भइसक्यो। किन भन्दाखेरि चाहिँ नि अहिलेको पुस्तालाई नि हिजोको हतियार दिएर लडाइँ गर्नु सिकाउँछ। एन्ड they loose, उनीहरू हार्छ बिचराहरू, चोटै चोट हुन्छ, काम लाग्दैन रहेछ। परमेश्वरले भन्नुहुन्छ होइन, भोलिको युद्ध लड्नु भने तँलाई भोलिको हतियार चाहिन्छ। आमेन, आमेन।
आमेन। हामी नयाँ बिगिनिङमा छौँ। कतिजना खुसी हुनुहुन्छ? एउटा नयाँ कुरो म लिन आएको छु, एउटा नयाँ कुरोलाई समात्न आएको छु म। 7 वर्ष जोसुवा क्याम्प मिटिङ कसरी बित्यो त्यो ठुलो कुरो होइन, तर अब आउने दिनमा तपाईँले जोसुवा क्याम्प मिटिङ कसरी लिएर जानुहुन्छ हेर्नुहोस् है। नोआको जीवनको कुरालाई म तपाईँहरूको अगाडि लिएर आउँछु। नोआ भन्ने मान्छे याद छ तपाईँलाई? हजुर, चिन्नुहुन्छ? को थियो नोआ? हजुर, चिन्नुहुन्छ? नोआको जीवनबाट हामी केही कुरो हेर्नेछौँ अनि तपाईँ मेरो जीवनसँग यो कुरो मिल्छ, किनभने प्रभु येशू ख्रीष्टले अगमबानी बोल्दा भन्नुभयो नोआको समयमा जस्तै हुनेछ यो लास्ट डेज। मानिसको पुत्रको आगमन चाहिँ नोआको समयहरूको बिचमा जस्तै हुनेछ। त्यसले गर्दाखेरि तपाईँ अनि मैले नोआको जीवनबाट थुप्रो कुरा सिक्नुपर्छ। नोआलाई परमेश्वरले सिकाउँदै गर्नुभएको कुरा चाहिँ यो पुस्ताको लागि ब्लु प्रिन्ट हो। नोआलाई परमेश्वरले भन्दै गर्नुभएका कुरा चाहिँ तपाईँ अनि मेरो लागि चाहिँ हतियार हो। नोआ जस्तो प्रकारले परमेश्वरसँग हिँडे त्यो कुरो चाहिँ परमेश्वरले तपाईँ अनि मलाई दिन चाहँदै हुनुहुन्छ, मण्डलीलाई दिन चाहँदै हुनुहुन्छ। आज म गहिरो कुरा गर्दैछु, तपाईँले बुझ्नुहुन्छ कि हुँदैन? केही छैन, आमिन आमिन भन्नुहोस्, समातेर लिएर जानुहोस्। परमेश्वरले भन्नुभएको कतिवटा कुरा बुझ्दैन, त्यसको बुझ्दैन, त्यसको मतलब के हो? तपाईँलाई परमेश्वरले पछि बुझाउनुहुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् है, मलाई कतिवटा गिफ्ट दिन्छ मान्छेले, गिफ्ट बोकेर लान्छु घरमा, कतिवटा बुझ्दिनँ, खोल्नुपर्छ। खोलेर हेर्दै गएपछि अनि इन्स्ट्रक्सन बिस्तारै पढ्नु थालेपछि चाहिँ बुझ्दो रहेछ। मलाई निवाले पोहोर आउँदाखेरि एउटा के अरे मसाज गर्ने दिएको थियो, मैले बट्टा पनि खोलिनँ, यहाँ कसरी खोल्ने खोल्ने, त्यत्तिकै पोको पारेर घरमा लिएर गएँ। श्रीमतीले बट्टा खोल्यो, यो के गर्ने? खै के गर्ने हो हजुर, डल्लै डल्लो छ। मैले नबुझी नै बोकेर लगेँ, तर घरमा गएर मैले मजाले खोलेर हेर्नु थालेँ, यो डल्लो कता लाग्छ, यो डल्लो कता फिट हुन्छ, हेर्नु थालेँ। खोलेर हेर्दै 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 जाँदाखेरि चाहिँ ए यो त मसाज गर्ने पो रहेछ। त्यसपछि ढाडमा यसो लगाएको त घटट गर्यो हजुर, घटट गर्यो, अन्त गर्यो, अफ गर्नु कसरी? हेर्नुहोस् है। तर फेरि हेर्दै गएँ कताबाट अफ गर्दो रहेछ, अनि मैले अफ गर्नु सिकेँ। अनि बिस्तारै बिस्तारै त्यो सामान चलाउनु सिकेँ मैले। चेलाहरूलाई पनि प्रभु येशू ख्रीष्टले भन्नुभएको सबै कुरा चेलाहरूले बुझ्थेन, तर तिनीहरूले सबै कुरा अट्टाइ नअट्टाइ हाल्यो। यहाँ बुझेको छैन कि प्रभु, पछि बुझ्छ हजुर। अनि पछि गएर प्रभुको पुनरुत्थान भइसकेपछि मात्रै चेलाहरूले कतिवटा कुरो बुझ्यो, ए उहाँले भन्नुभएको त यो रहेछ नि, यो रहेछ, this is it, हेर्नुहोस् है, this is it. मरियमलाई पनि स्वर्गदूतले गाब्रिएलले के भन्यो भने बुझिनन् बिचरा। परमेश्वरको निगाह तिमीमा परेको छ, छोरा जन्माउँछौ, के कसरी जन्मिन्छ, के हो हजुर, बिचरा अतालियो। तर मरियमले लु जेसुकै होस् है, म बुझेन भने प्रभुको इच्छा जे छ मेरो जीवन त्यस्तै होस्। आमेन, आमेन। बुझ्दैन, बुझ्दैन सही। तर परमेश्वरले यो कुराहरू कतिवटा गहिरो कुरा नि बुझ्ने तपाईँको जीवनमा ऋतु राखिदिनु भएको हुन्छ। त्यो ऋतुमा परमेश्वरले त्यो कुरा खोल्नुहुन्छ भने तपाईँले बिस्तारै बुझ्न थाल्नुहुन्छ, ए त्यति बेला भनेको कुरा त यो पो रहेछ, त्यति बेला बोलिएका कुरा त यो पो रहेछ। एकजना छोराले मलाई मेसेज गरेको थियो पोहोर, अङ्कल तपाईँले 7 वर्ष अगाडि बोल्नु भएको वचन त अहिले पो बुझ्दैछु म, मैले त बुझेकै थिएन। हेर्नुहोस् है, many times we don't understand, तर परमेश्वरले तपाईँभित्र जे सिड हाल्दै हुनुहुन्छ, जे कुरा गर्दै हुनुहुन्छ, is worth taking.
आमेन, आमेन। अनि उहाँको ऋतुमा परमेश्वरले खोल्नुहुन्छ, खोल्नुहुन्छ। हेर्नुहोस् है, मेरो कुरा बुझ्दै हुनुहुन्छ? हजुर। नोआलाई हामी हेर्दैछौँ। कसलाई हेर्दैछौँ? हजुर, नोआको बराजु, नोआको बराजु चाहिँ को थियो? हनोक थियो। अनि नोआको बाजे को थियो? मतुसेला थियो। नोआको बाउ को थियो? लामेक। लामेक चाहिँ त्यो मान्छे मारेर लामेक होइन, फेरि अर्को लामेक हो फेरि। त्यसपछि नोआ, नोआ जन्मिँदा, नोआ चाहिँ नि आदम मरेको 200 वर्ष बादमा मात्रै नोआ जन्मेको। आदम मरेको 200 वर्ष बादमा नोआ जन्मेको। त्यसले गर्दा आदमदेखि पछिको 8 पुस्ता चाहिँ नोआले देखेको। He saw 8 generations. किनभने त्यति बेला मान्छेहरू लामो बाँच्थ्यो नि त। हजुर, 8 पुस्तासम्म नोआले देख्यो। आफ्नो बाजे सेतलाई पनि देख्यो, बाजेहरूका बाजे सेतलाई पनि देख्यो, हनोकलाई पनि देख्यो, मतुसेलालाई पनि देख्यो। तर नोआ जुन पुस्तामा जिउँदै थियो नि, त्यो पुस्ता चाहिँ एक्ज्याक्टली आजको जस्तो पुस्ता थियो। दुष्ट, भ्रष्ट भएको, लथालिङ्ग भएको, पापले भरिएको पुस्ताभित्र, त्यो पुस्ताको बिचमा नोआ जिउँदै थियो। नोआको अर्थ हो विश्राम। Noah means rest. यो पुस्ता, यो जेनेरेसनमा यस्तै दुष्ट पुस्ताको बिचमा, यस्तै खत्तम भएको पुस्ताको बिचमा, यस्तै लथालिङ्ग भएको जेनेरेसनको बिचमा परमेश्वरले यो दिनमा फेरि नोआहरू खडा गराउँदै हुनुहुन्छ। Every one of you carry an anointing of Noah. तपाईँलाई थाहा छ नोआ चाहिँ हाम्रो पुर्खा हो। Every one in this earth, यो पृथ्वीमा जन्मेको हरेक मान्छे कसको सन्तान हो? नोआको सन्तान हो। त्यसले गर्दा तपाईँभित्र नोआको डिएनए छ, नोआको डिएनए छ। हेर्नुहोस् है, म त धर्मी हुनु सक्दिनँ होला हो। तपाईँभित्र परमेश्वरले नोआको डिएनए हाल्नु भएको छ। अनि आज I am talking to that DNA. त्यो डिएनएसँग म बोल्दैछु, त्यो पुस्तासँग बोल्दैछु म, जुन पुस्ताबाट परमेश्वरले अब शक्तिशाली कार्य गर्न लाग्नु भएको छ। आमेन, आमेन। परमेश्वरले नोआलाई जहाजभित्र लिएर जानुभयो। नोआ कति वर्ष बाँचे? 600 वर्ष बाँच्यो। नोआ कति वर्ष बाँच्यो? 600 वर्षमा 120 वर्ष त बिचरा जहाज बनाएरै गयो। हजुर, नोआको अकुपेसन कस्तो थियो? जहाज बनाउने नै थियो बिचरा। 120 वर्ष त जहाजै बनायो। कसरी खायो होला, के खायो होला थाहा छैन। तर हामीलाई एउटै कुरो थाहा छ, he walked with God. Noah यस्तै पुस्ताको बिचमा पनि नोआ परमेश्वरसँग हिँड्यो। अनि बाइबलले साह्रो मिठो कुरा गरेको छ, परमेश्वरले नोआलाई त्यो जहाजभित्र लिएर गइसकेपछि परमेश्वरले नोआलाई 7 दिन राख्नुभयो भनेको छ। 7 डेज परमेश्वरले नोआलाई त्यो आर्कभित्र राख्नुभयो। कति दिन? तपाईँ 7 जोसुवा सकेर आउनु भएको छ। You are on the 8th year. म प्रोफेटिक कुरा बोल्दैछु आज। परमेश्वरले नि 7 दिन परमेश्वरले नोआलाई त्यो जहाजभित्र राख्नु। के गर्नुभयो? परमेश्वर र नोआभित्र तास खेल्दै हुनुहुन्थ्यो? हजुर, परमेश्वर र नोआ के गर्दै हुनुहुन्थ्यो त्यो जहाजभित्र 7 दिन? किनभने सातौँ दिन बितिसक्दा मात्रै आठौँ दिनमा चाहिँ के भयो? पानी पर्न सुरु भयो। It was on the 8th day that the rain started. तर 7 दिनसम्म चाहिँ के गर्दै थियो? तपाईँलाई 7 भन्दाखेरि म तपाईँलाई एक दुईवटा कुरा सम्झना गराउनु मन पर्यो। 7 दिनसम्म परमेश्वरले मोसालाई लानुभयो अनि सिनै पर्वतको टाकुरामा राख्नुभयो। It was 7 days. 7 दिन परमेश्वरले पृथ्वीको सबै कुरोलाई सृष्टि गर्नुभयो। It was 7 days, 7 दिन। यो पुस्ता, तपाईँको जेनेरेसन, तपाईँको पुस्तालाई, हाम्रो पुस्तालाई परमेश्वरले 7 दिन उहाँसँग राख्न चाहँदै हुनुहुन्छ। किन 7 दिन राख्न चाहँदै हुनुहुन्छ भने नि, परमेश्वरले एउटा नयाँ कुरा तपाईँ मबाट सृष्टि गर्न चाहँदै हुनुहुन्छ, नयाँ कुरा जन्माउन चाहँदै हुनुहुन्छ। यहाँसम्म कि त्यो नोआको समयमा नि even the seeds were corrupted, त्यो बिउहरू सबै कुहिसकेको, नष्ट भएको, भ्रष्ट भएको बिउ थियो। मान्छेको विचार जहिले पनि 24 घन्टा नराम्रो कुरा मात्रै सोच्ने, सरकार थिएन, नियम थिएन, व्यवस्था थिएन, there was no law. जसलाई जे मन पर्यो त्यही गरिन्थे, जसको स्वास्नी जोसँग जानु मन पर्यो त्यसरी जान्थे, जसको लोग्ने जसलाई जोसँग बस्नु मन पर्यो त्यसरी बस्थे। कानुन थिएन, व्यवस्था थिएन, there was no government. Right or wrong के थियो त्यो पनि थाहा थिएन। मान्छेले आफूलाई भ्रष्ट बनाइसकेको थियो। हामी त्यो पुस्ताभित्र आउँदैछौँ जुन पुस्ताभित्र मान्छेले आफूलाई भ्रष्ट बनाउँदैछ। यो दिन मान्छेले आफूलाई खत्तम बनाउँदैछ, राइट और रङ के पनि थाहा छैन। हजुर, पहिला त केटा र केटी मात्रै थियो, अहिले LGBTQ+ पनि अरे, 100वटा जेन्डर अरे। आमामा, म त कुकुर्नी पो अरे एकजनाले, I'm डगी जेन्डर अरे, पुच्छर चाहिँ छैन। हजुर हेर्नुहोस् है, हावाको कुराहरू पत्याएर नहिँड्नुहोस्। There are so many genders, wrong, गलत कुरा हो। There are only two genders, पुरुष र स्त्री। हजुर, 200 वर्ष 300 वर्ष अगाडिको लास खनेर हेर्नुहोस् न, जुनै पनि लास संसारमा खनेर हेर्नुहोस्, हड्डी निकाल्नुहोस् त, दुईवटा मात्रै जेन्डर उनीहरूले पत्ता लगाउन सक्छ। यो चाहिँ कि चाहिँ केटाको लास थियो कि चाहिँ यो चाहिँ केटीको लास। हजुर, यो त गे गे जस्तो छ, अहिलेसम्म मैले सुनेको छुइनँ। हुन हेर्नुहोस् है, अहिलेसम्म सुनेको छुइनँ मैले। संसारले जेसुकै भन्ने हावा हो त्यो, तपाईँलाई गडबडी बनाइदिएको मात्रै हो, माथा खाइदिएको मात्रै हो। हजुर, हड्डी निकालेर यो चाहिँ बाइसेक्सुअल जस्तो छ भनेको छ, भनेको छ, छैन, छैन। 2000 वर्ष अगाडिको लास नै निकालोस् न, कि केटा हो कि केटी हो, त्यति मात्रै हो। झुक्क्याउनु खोज्छ हामीलाई। हजुर, गे जेन्डर कुनै के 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 अरू जेन्डर बाइसेक्सुअल कुनै के के ट्रान्सजेन्डर कुनै के के भए त त्यति बेला 2000 वर्षमा हुनुपर्थ्यो त अन्त। अहिलेसम्म हड्डी एउटै निस्केको छैन त्यस्तो। हजुर, हावाको कुरा गर्छ। यस्तो पुस्ताभित्र, यस्तो पुस्ता, लथालिङ्ग भएको पुस्ता, परमेश्वरले के गर्नुभयो? नुहालाई 7 दिनसम्म कहाँ लानुभयो? जहाजभित्र लानुभयो। अनि परमेश्वरले मलाई देखाउनु भएका कुरा म भन्दैछु। अब परमेश्वरले नि नुहालाई 7 दिनभित्र जहाजमा राखेर के गर्नुभयो भने नि, हरेक दिन, अब दिन भन्दाखेरि कत्रो अब तपाईँलाई दिन भनेको चाहिँ समय होइन है। हिब्रू विचारमा तपाईँले सोच्नुभयो भने चाहिँ नि, a day is not a time, is not 24 hours. Hebrew विचारमा चाहिँ नि डे भनेको चाहिँ नि तपाईँलाई त्यो कार्य सिद्ध्याउनु जति समय लाग्छ त्यति नै हो दिन। हिब्रूमा तपाईँले बुझ्नुभयो भने चाहिँ नि तपाईँलाई एउटा काँटी ठोक्नु नि 35 दिन लाग्छ भने त्यति नै हो दिन, त्यति नै हो दिन भनेको चाहिँ हो। As long as it takes for a thing to be done, that is a day. हिब्रूमा चाहिँ उनीहरूले चाहिँ त्यसरी डेलाई क्यालकुलेट गर्छ। हामी चाहिँ 24 घन्टा घडी लगाएको छ नि त हजुर, डे। त्यसले गर्दाखेरि परमेश्वरले 7 दिनमा बनाउनु भयो भने 24 घन्टे दिन नहुनु पनि सक्छ। It's not necessarily 24 hours. कति बिलियन्स अफ इयर्स लाग्नु सक्छ परमेश्वरले केही कुरो गर्दै गर्नु हुँदाखेरि त्यहाँ। अब तपाईँले बुझ्दै हुनुहुन्छ हो, त्यो डाइनोसरहरू चाहिँ त्यहाँ आउँछ। पहिलो दिन घट्दै गर्दाखेरि 24 बिलियन इयर्स पनि हुनसक्छ। Don't know, परमेश्वरले कति समय लिनुभयो थाहा छैन, किनभने God is not control by time. यो घडीले परमेश्वरलाई कहिले पनि थामेर राख्दैन, as long as it takes. त्यसकारण on the day of the Lord भनेर बाइबलमा भनेको छ नि, परमप्रभुको दिनमा, त्यो दिन अहिले पनि हुनसक्छ। तपाईँलाई परमेश्वरले कार्य गर्ने दिन आजको दिन पनि हुनसक्छ। It's a day. सही। ल, 7 दिन परमेश्वरले नुहालाई लगिकन के देखाउनु भयो भने नि, हरेक दिन मैले अघि भन्दै थिएँ, the seeds were corrupted. सबै कुरोले भ्रष्ट, आफूलाई भ्रष्ट बनाइसकेको थियो। जनावर, पशु, पक्षी सबै सबै नै एभ्रिथिङ वाज करप्टेड। मान्छेको कारणले गर्दाखेरि सबै सबै भ्रष्ट भएको थियो। पशुहरूसँग सम्भोग बस्नु थालिसकेको थियो मान्छेहरू। सेक्सुअल रिलेसनसिप विथ एनिमल्स, अङ्ग्रेजीमा बिस्टियालिटी भन्छ, प्रचण्ड रूपमा बढेर गएको थियो। Everything was corrupted. यसकारण परमेश्वरले सृष्टिको नयाँ कुरा नुहालाई सिकाउनु कर लाग्यो। God had to recreate the whole thing. हेर्नुहोस् है, आज म तपाईँलाई गहिरो कुरा भन्दैछु। परमेश्वरले सबै कुरा नि नयाँ बनाउनु पर्थ्यो। त्यसले गर्दा परमेश्वरले नुहालाई सिकाउनु भयो। 7 दिन परमेश्वरले नि क्रिएसनको फेरि डल्लै प्रोसेसमा, सृष्टिको डल्लै त्यो 7 दिनको उहाँले के के गर्नुभयो नि सबै कुरा एक एक दिन गर्दै फेरि नुहालाई सिकाउनु भयो। परमेश्वरले भन्नुभयो, तैँले अब त्यही गर्छस्, किनभने तँलाई म नयाँ पृथ्वी दिँदैछु, नयाँ पृथ्वी म तँलाई दिन लागेको छु। हेर, पुरानो कुरा सबै बितेर गए, सबै कुरा नयाँ भइसकेका छन्। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। आमेन। तपाईँको लागि पनि त्यही हो। परमेश्वरले तपाईँको जीवनमा पनि नयाँ कुरा गर्न लाग्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। यो पुस्ता चाहिँ नि नयाँ बिउलाई रोप्ने पुस्ता हो। यो पुस्ता चाहिँ पुरानो बिउहरू बटुलेर हिँड्ने पुस्ता होइन। यो पुस्ता चाहिँ नयाँ कार्यमा, नयाँ ठाउँमा, नयाँ भूमिमा उभिने पुस्ता हो। त्यसले गर्दा परमेश्वरले नयाँ कुराहरू सिकाउनु भयो। How he did it? परमेश्वरले कसरी गर्नुभयो? पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन उहाँले कसरी गर्दै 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 जानुभयो। परमेश्वरले मोसालाई 7 दिनसम्म एक एक कुरा देखाउँदै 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 जानुभयो। अनि जब 7 दिन सक्यो, परमेश्वरले ओके, लेसन ओभर, प्रभु सक्यो लेसन, सिके प्रभु, अब पानी पर्छ, अब पानी पर्छ, पृथ्वीमा अब पानी पर्दैछ, अस्ट्रेलियामा अब पानी पर्दैछ, अस्ट्रेलियामा अब बाढ आउनेवाला छ, अस्ट्रेलियामा परमेश्वरको न्याय खनिनेवाला छ, घोर अन्धकारले अस्ट्रेलियालाई ढाक्नेछ, तर तँ चाहिँ उठ्नेछस् अनि प्रकाशमान हुनेछस्, किनभने तँमाथि मेरो ज्योति उदाएको छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले नुहालाई जहाजभित्र लानुभयो। प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई उहाँभित्र लाँदै हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट चाहिँ जहाजको नक्सा हुनुहुन्छ। जसरी नुहाको लागि एउटा जहाज थियो, प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि हुनुहुन्छ। उहाँले हामीलाई त्यो जहाजभित्र लिएर जाँदै हुनुहुन्छ। आमेन, हालेलुया। यूहन्ना 14:20, यूहन्ना 14:20 कसैले पढिदिनुहोस् त। बाइबल छ? यूहन्ना 14:20 कसैले?
आमेन। त्यस दिन तिमीहरूले जान्नेछौ कि म पितामा छु, तिमीहरू कसमा? ममा, अनि म तिमीहरूमा। अब यो कुरालाई म धेरै समय लाग्छ यसलाई बताउनु, तर आज एउटा कुरा मात्रै बुझिराख्नुहोस्। प्रभु येशूले भन्दै त्यो दिन जब यस्तो समय आउँछ, नुहाको जस्तो समय आउँछ, यस्तो घटना तिमीहरूको बिचमा हुन थाल्छ, तिमीहरूको देशमा यस्तो हुन थाल्छ, त त्यो दिन तिमीहरूले जान्नु कि तिमीहरू ममा अनि म तिमीहरूमा छु। आमेन। आज मसँग सबै भन्नुहोस् त, प्रभु येशू ममा हुनुहुन्छ अनि म येशूभित्र छु। हालेलुया। अनि यो लास्ट डेजमा परमेश्वरले शक्तिशाली रूपमा तपाईँ अनि मलाई उहाँले प्रकट गर्न चाहँदै हुनुहुन्छ। उहाँको मेनिफेस्टेसन्स परमेश्वरले हामीलाई दिन चाहँदै हुनुहुन्छ। उहाँको शक्ति अनि सामर्थ्य, उहाँको उपस्थितिले उहाँले मलाई, तपाईँ अनि मलाई भर्न चाहँदै हुनुहुन्छ। अनि यसो गर्दै जाँदा नि एउटा टुरोपनको आत्मा चाहिँ तपाईँ अनि मबाट हटेर जान्छ। नोआले आफूलाई टुरो अनुभव गर्यो त्यति बेला। नोआले आफूलाई भन्यो, मेरो पुर्ख्यौली कोही पनि छैन, अनि मेरो वरिपरिको समाज संसारलाई तपाईँले नष्ट गर्दै हुनुहुन्छ, मेरो आफ्नो भनेर जिउनु पर्ने कोही पनि छैन, मैले कसलाई आदर्श गरेर हेरेर हिँड्ने? परमेश्वरले नोआलाई भन्नुभयो, म तेरो साथमा हुन्छु, म तेरो साथमा हुन्छु, म तँलाई छोड्ने छैन। हालेलुया, हालेलुया। मैले अघिदेखि भनिराखेँ, तपाईँ नयाँ पुस्तामा जिउने मान्छे हुनुहुन्छ। नयाँ पुस्ताले चाहिँ नयाँ तरिकाले गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? हजुर। त्यो जहाजभित्र नोआले के के लिएर गए? पशु प्राणीहरू त गयो गयो, अरू के के गयो? सबैको जोडा जोडा गयो। लु भयो, सकेँ मैले, सक्दै त्यो। त्यसपछि अरू फेरि परिवार भन्दै सक्यो, पशु प्राणी सबै सेले मेले, हजुर, मिस्टर मिसेस सुँगुरहरू सबै सक्यो, लु गयो त्यहाँ। अब अरू के के हाल्यो? थाहा छैन? के बात मार्नु हौ, के वचन बोल्नु हौ? अब नुहाको पनि कथा सुनाउने बेला भयो फेरि। अब है, गएर उत्पत्ति पढ्नुहोस् ल, के के हाल्यो नुहाले? सबै पृथ्वीमा पाउने नि, सबै कुरोको बिउ पनि नुहाले के गर्यो? जहाजभित्र हाल्यो। जहाज चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि जहाज चाहिँ तपाईँ पनि हुनुहुन्छ। You are the carriers of the seed for a generation. एउटा पुस्ता, जुन पुस्ता आउँदैछ त्यो पुस्ताको लागि बिउ बोक्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ। आज म बिउको बारेमा त्यति बोल्दिनँ, भोलितिर बोल्छु, तर तपाईँ बिउ बोक्ने मान्छे हुनुहुन्छ। त्यो बिउ चाहिँ खानुको लागि होइन। मोसाले के अरे नोआले सबै बिउ खाएको भए त कति दिन पानी रह्यो? अब फेरि अर्को क्वेसन सोध्नु। सन्डे स्कुल यस्तो छ, सुन्नुहोस् है, कति दिन पानी पर्यो? 40। त्यसपछि पानी पृथ्वीमा कति रह्यो? 150। त्यसपछि पृथ्वीबाट पानी झर्दै झर्दै सुक्दै सुक्दै जानु कति दिन लाग्यो? अझै 150 गर्दा कति दिन भयो? अब बुझ्यो। सन्डे स्कुलको टिचरले उल्टा उल्टा कथा सुनायो अन्त 40 दिनसम्म पानी पर्यो भन्ने कुरा कथा त्यो पनि 40 बसेको छ यहाँ। बाइबल पढे त के र क्रिस्चियनहरूले? हजुर, 340 दिनसम्म के गर्यो? पानी रह्यो। 340 दिनसम्म पानी रहँदा नि एभ्री सिड, हरेक बिउ, हरेक पशु प्राणी, हरेक रुखपात सबै कुरो कुहिएर नष्ट भएर खतम भएर गयो। मैले भन्दै थिएँ, परमेश्वरले नोआलाई 7 दिन जहाजमा राख्नु भएको थियो। This will be a new creation. एउटा नयाँ सृष्टि हुँदैछ। तपाईँ 8औं दिनमा हुनुहुन्छ। एउटा पावरफुल कुरा म बोल्दैछु तपाईँको जीवनमा, हेर्नुहोस् है। अनि नोआले पाएको संसार पनि नयाँ थियो, पृथ्वी नयाँ थियो। तपाईँलाई थाहा छ? ओ हेर्दै हुनुहुन्छ, अब म डर लाग्यो अब। हजुर, उत्पत्ति 6:13 पढिदिनुहोस् त।
यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु।
पृथ्वी समेत भनेको के हो? Including the earth, I will destroy everything including the earth. भन्नुको मतलब परमेश्वरले पृथ्वीलाई नष्ट गर्नुभयो। आज म तपाईँको थियोलोजीलाई पुरा जकटर घचक र घुचुक पारेर, हजुर, त्यसै रोहित थापालाई झुटो शिक्षा भन्दैन नि। मलाई मजा लाग्छ झुटो शिक्षा लिएर आउनु। झन् भन्नुहोस्, अस्ति काठमाडौँमा हाम्रो महिमा सम्मेलन भइरहेको थियो। अन्त महिमा सम्मेलनको अगाडि त जोसुवा हिमालय नि झुटो शिक्षा भन्ने किताब बेच्दै रहेछ। हाम्रै कन्फरेन्समा आएर स्टल थापेर उनीहरूले त्यो किताब बेच्दै रहेछ। क्या खुसी लागेको मलाई। मैले अझै पुरा बेच्नु सघाइदिएँ, त्यहाँ भोलिन्टियरहरू खटाइदिएँ, लु बेच, अझै पुरा बेच। हजुर, रमाइलो लाग्छ मलाई। हजुर, जसो हिमालयको कारण कम्ताको चुला जलेको छैन त। बेला बेलामा तर्क गर्नु बोलाउँछ फेसबुकमा, डिबेट गर्नु आउनुहोस्, त्यसको तलपट्टि लेखेको हुन्छ, त्यो डिबेटको समय तपाईँहरूले भेटिहाल्न सक्नुहुन्छ भनेको हुन्छ। फेरि कति रमाइलो। हजुर, कति दिन अरे? हजुर, 340 दिनसम्म परमेश्वरले नि डल्लै कुरा नष्ट गर्नुभयो। He even destroyed the earth. परमेश्वरले पृथ्वीलाई पनि नष्ट गर्नुभयो। हालेलुया। अनि मोसाले, के अरे नोआले पाएको पृथ्वी चाहिँ कस्तो थियो? नयाँ पृथ्वी, नयाँ ढाँचामा कुराहरू गरिनुपर्ने, नयाँ शैलीमा सोच्नुपर्ने, नयाँ शैलीमा विचार गर्नुपर्ने। Everything is new. यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। हिजोको तरिकाले आज जिउन सकिन्न। अस्ट्रेलियामा हिजोको तरिका लगाएर मण्डली आजको दिन सर्भाइभ हुनु सक्दैन। यङ जेनेरेसन चर्चमा नआएको कारण चाहिँ त्यही हो। हिजोको हतियार दिएर आजको जमानामा युथहरूलाई लडाइँ गर्नु सिकाउँछ। चर्चले गल्ती गरेको, चर्च हार्दै गरेको ठाउँ चाहिँ त्यहाँ हो। हालेलुया। यदि मण्डलीले युद्ध गर्नु सिक्नु हो भने अति आधुनिक हतियारहरू चाहिन्छ। अब हाइएस्ट टेक्नोलोजीको वेपन्सहरू चाहिन्छ। त्यसले गर्दा मण्डलीले टेलिपोर्टेसनको कुराहरू गर्दाखेरि अब त्यस्तो पनि हुन्छ। हजुर, आत्मा उडेर लग्यो अरे। फिलिप जस्तो परमेश्वरले एक ठाउँबाट उडाएर अर्को ठाउँ लानुभयो अरे, एलिया जस्तो परमेश्वरले एक ठाउँदेखि अर्को ठाउँ उडाएर लानुभयो अरे भनेर हामी प्रचार गर्दाखेरि त सब झुटो शिक्षा हो त्यो, हामीलाई धनु काँडै ठिक छ। हजुर, धनुकाँडै ठिक छ भनेर चर्च निस्किन्छ, कोही छ खेल्ने आइज, येशूको नाममा छ, जाँदैन, जाँदैन शैतान। शैतानले चिन्छ। ए तपाईँ भन्नुहुन्छ दुष्टले त मन पढ्नु सक्दैन नि त, हामीले पहिला सुनेको दुष्टले मन पढ्नु सक्दैन, तर तपाईँको हाउभाउ सबै देखिराखेको हुन्छ। तपाईँको रुन्चे अनुहार अस्ति देखेको गरेको हजुर, नेप्चे थेप्चे भएको अनुहार सबै अस्ति देखिसकेको हजुर। एउटा अन्तिम कुरा भन्न चाहन्छु म। नोआलाई परमेश्वरले जहाजभित्र हाल्नुभयो अनि जहाजलाई बिस्तारै माथि उचाल्नुभयो। नोआलाई परमेश्वरले कहाँ लिएर जाँदै हुनुहुन्थ्यो छ? यति भनेर म सकिदिन्छु। नोआलाई परमेश्वरले कहाँ लिएर जाँदै हुनुहुन्थ्यो? भजन सङ्ग्रह 29:3, परमप्रभुको वाणी पानीमाथि छ। The voice of the Lord is over the waters. परमेश्वरले नोआलाई माथि किन उचाल्दै हुनुहुन्थ्यो, पानीमाथि छ? किनभने परमेश्वर बोल्ने ठाउँमा परमेश्वरले नोआलाई ल्याउँदै हुनुहुन्थ्यो, किनभने परमेश्वर पानीमाथि बोल्दै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। परमप्रभुको वाणी पानीमाथि छ। महिमाका परमेश्वर गर्जनुहुन्छ। परमप्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ। The God of this Bible, He thunders over the waters. पानीमाथि परमेश्वर गर्जनुहुन्छ। यो पुस्तासँग नि परमेश्वर पानीमाथि बोल्न चाहँदै हुनुहुन्छ। पानीमाथि परमेश्वर बोल्न चाहँदै हुनुहुन्छ। भजन सङ्ग्रह 104:3, उहाँले आफ्नो कोठाहरूका दलिनहरू पानीमाथि स्थिर गर्नुहुन्छ। Over the waters is the dwelling place of the Lord. परमेश्वरले उहाँको टेम्पलको खाँबाहरू, मन्दिरको खाँबाहरू पानीमाथि स्थापित गर्नुभएको छ अनि उहाँ पानीमाथि बोल्दै हुनुहुन्छ। यो यहोशूको पुस्तासँग परमेश्वर त्यस ठाउँमा बोल्न चाहनुहुन्छ। हालेलुया। त्यसले गर्दा संसारले कोलाहल सुन्दैछ होला, संसारले गडबडी सुन्दैछ होला, संसारले लथालिङ्गपना सुन्दैछ होला, संसारले एकदम कन्फ्युजन सुन्दैछ भने नि यो पुस्ता तपाईँको जेनेरेसनले, यो यहोशू पुस्ताले चाहिँ नि परमेश्वरको आवाजलाई सुन्ने ठाउँमा परमेश्वरले लिएर आउँदै हुनुहुन्छ। हालेलुया। किनभने त्यस ठाउँमा परमेश्वरले आफ्नो दलिनहरू पानीमाथि स्थिर गर्नुभएको छ। उहाँले बादललाई आफ्नो रथ बनाउनुहुन्छ र बतासका पखेटा माथि उहाँ सवार हुनुहुन्छ। प्रिय हो, परमेश्वरले जसो जेनेरेसनलाई चाहिँ त्यो ठाउँमा लिएर आउन चाहँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। नोआको अर्थ के हो याद छ? अघि मैले भन्दै थिएँ, परमप्रभुलाई भरोसा गर्नुहोस्। यो दिनमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। अब परमप्रभुमा बिसाउने मान्छेले चाहिँ नि संसारलाई अधिकार गर्छ। Is those who are in the rest that will conquer the world. बिसाउने मान्छेले चाहिँ नि भरोसा गर्छ। परमेश्वरको बिसाउने मान्छेले चाहिँ नि संसारमाथि विजेताहरू बन्न महान हुन्छ। परमेश्वरले नोआलाई त्यसै छान्नु भएको होइन। नोआ बिसाउनु सक्ने मान्छे थियो। 120 वर्ष जहाज बनाउँदै जाँदै नोआ अत्तालिएन। नोआले गरिरह्यो जुन कुरो परमेश्वरले उसलाई गर्न लाउनु भएको थियो, गरिरह्यो, गरिरह्यो, गरिरह्यो। दाहिने देब्रे मान्छेहरू आउँदै गिल्ला गर्नु थाले, खिस्सी गर्नु थाले, हुँदैन भन्नु थाले। किनभने संसारले त्यति बेलासम्म पानी कसरी पर्छ थाहै थिएन, कसरी प्रलय आउँछ थाहै थिएन। त्यत्रो नेगेटिभ भोइसेस, नकारात्मक आवाजहरूको बिचमा नि 120 वर्षसम्म नोआले विश्राम गर्नु सिके। नोआले भने परमप्रभुले भन्नुभएको छ यो कुरा निश्चय हुन आउँछ।
म उहाँको वचनमाथि भरोसा गर्छु अनि उहाँको वचनमा बिसाउँछु। आजको दिन तपाईँको कुराहरू होइन, तपाईँको बल होइन, तपाईँको ताकत होइन, अस्ट्रेलियालाई परिवर्तन गर्ने, अस्ट्रेलियालाई के अरे परिवर्तन गर्ने, चेन्जेस ल्याउने, अस्ट्रेलियामा ट्रान्सफर्मेसन ल्याउने चाहिँ नि तपाईँको विश्राम हो। If you can rest in the Lord, परमेश्वरमा बिसाउँदै हुनुहुन्छ भने तपाईँले ठुलो विजय देख्न पाउनुहुन्छ। तपाईँको परिवारमा लथालिङ्गेपना होला, तपाईँको परिवारमा भत्किएको अवस्थाहरू होला, के तपाईँ बिसाउन सिक्दै हुनुहुन्छ? Are you resting? धेरैजना यो कन्फरेन्समा आएन हेर्नुहोस् है, किनभने उनीहरू अझै अत्तालिँदैछ। मैले काम गर्नुपर्छ, ड्युटी यो पुरा गरेन भने चाहिँ नि मेरो के हुन्छ, मलाई कामबाट निकालिदिन्छ। Oh, I am so worried about my job, मेरो पिआरको लागि म यति साह्रो चिन्तित छु, फिक्री छु। त्यसले गर्दाखेरि जो सक्या मिटिङ नआई नआई म के गर्दैछु, म काममा धाउँदैछु। मैले काम गर्नै पर्छ, गर्नै पर्छ। त्यस कारण जो सक्या मिटिङ चाहिँ पर जाउँछु, म भ्याएँ भने शनिबार आउँछु, भएन भने 1 तारिक एकैचोटि ब्याप्टिजमको समयमा आउँछु, त्यसपछि म आउँदिनँ। किनभने so much to do, you know, यति धेरै गर्नुपर्छ, पर्दैन, पर्दैन। बिसाउन सिक्नुहोस्, बाइबलबाट सिक्नुहोस् न। परमेश्वरले इजरायललाई मन्ना बटुल्न लाउनु भयो। कोही कोही त अत्तालिएर पुरा बटुल्यो अरे, कोही कोहीले थोरै बटुल्यो अरे। बाइबलले साह्रो मिठो कुरा गरेको छ, धेरै बटुल्नेलाई पनि प्रशस्त भएन अरे, थोरै बटुल्नेलाई पनि कम भएन अरे। लास्टमा दिनको अन्तमा हिसाब गर्दा त स्यापको ट्याप भएछ सबै। हजुर, हेलो, स्यापको ट्याप बुझ्नुहुन्छ? अस्ट्रेलियामा आएर के गर्न खोज्दै हुनुहुन्छ? जति नै गरे भने अन्तमा नि is equal to गर्दा स्यापको ट्याप। हात खुट्टा फ्याँकेर दाहिने देब्रे जेसुकै गर्नु थाल्नुहोस्, परमेश्वरले तपाईँलाई जुटाउँछु भन्ने कुराहरू परमेश्वरले जुटाउनुहुन्छ। उहाँले तपाईँलाई भोकै राख्नुहुन्न, उहाँले तपाईँलाई घरबिन राख्नुहुन्न, परमेश्वरले तपाईँलाई लथालिङ्ग लाउनु। नेपालबाट परमेश्वरले तपाईँलाई अस्ट्रेलियासम्म आउन सहायता गर्नुभयो भने यो परमेश्वरले तपाईँको भाँडामा एक छाक खाना हालिदिनु सक्नुहुन्न र? यस, हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई गाडी दिनुहुन्छ, तपाईँलाई चाहिएको। भयङ्कर गाडी नखोज्नुहोस्, गाडीको चारटा चक्का हुनु चाहिँ पर्छ, त्यति नै हो गाडी, त्यति नै हो गाडी। एउटा ठाउँदेखि अर्को ठाउँ पुर्याउनु पर्छ, त्यति नै हो गाडी। हेर्नुहोस् है, छक्कै पर्दै हुनुहुन्छ तपाईँहरू। हजुर, सबै कुरो तपाईँको लागि परमेश्वरले जुटाउनुहुन्छ। हिजो भाइ सिल्भनासले त्यो कुरा भनिराखेको थियो तपाईँहरूलाई। यहाँ तपाईँ त्यसै आउनु भएको छैन। परमेश्वरले डल्लै अस्ट्रेलियालाई नै जित्न चाहँदै हुनुहुन्छ। And you are the first seeds. पहिलो बिउहरू तपाईँहरू हुनुहुन्छ। भोलि समय पाएछ भने हामी बिउको बारेमा हेर्नेछौँ। बिउहरू तपाईँहरू हुनुहुन्छ। त्यो दागबारीको मालिक पनि पुरा बाठो छ। दागबारीको मालिकले के गर्यो, दिनभरि खट्नेलाई पनि त्यही पैसा दियो अरे, साँझमा आउनेलाई पनि त्यति नै पायो अरे। हेलो, मण्डली चाहिँ नि यो युगको लास्ट समयहरूतिर, अन्तिम समयहरूतिर मण्डली बाँचिराखेको छ। Are you resting? के तपाईँ विश्राम गर्दै हुनुहुन्छ? त्यति धेरै हात खुट्टा फ्याँकेर तपाईँ थाकिसक्नु भएको छ। यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ, यता पनि जानुपर्छ, यो पनि भ्याउनुपर्छ। पुै म त अस्ट्रेलियामा बसेर यो 3 वर्षमा सक्दो ओर्दो मैले 4टा डिग्री मैले हातमा पार्नुपर्छ। हजुर, भ्याइ नभए तपाईँ गर्दै हुनुहुन्छ कि? के परमेश्वर भन्नुहुन्छ, म तपाईँले जे गर्दै हुनुहुन्छ म त्यो ठाउँमा आएको छु। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ जोसुवा जेनेरेसन हुनुहुन्छ। 8th डेमा तपाईँहरू जिउँदै हुनुहुन्छ। आठौँ दिन नयाँ बिगिनिङ हो। सातौँ दिनको पृथ्वीलाई परमेश्वरले नष्ट पार्दै हुनुहुन्छ। आठौँ दिनको नयाँ पृथ्वी परमेश्वरले तपाईँलाई सुम्पन चाहँदै हुनुहुन्छ। हजुर, वक विथ गड। परमेश्वरसँग हिँड्नुहोस्। परमेश्वरलाई त्यो जहाजभित्र पसेर सोध्नुहोस्, प्रभु तपाईँले सबै कुरा कसरी बनाउनु भयो, मलाई पनि सिकाउनुहोस्, मलाई पनि सिकाउनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद यस समयको लागि, वचनको लागि धन्यवाद। यो पुस्ता तपाईँले तयार पार्दै हुनुहुन्छ। सारा महिमा, प्रशंसा, आराधना, भक्ति तपाईँलाई, जय जयकार तपाईँलाई। प्रभु, सम्पूर्ण कुराले तपाईँको महिमा भएको होस्। येशू प्रभुको नाउँमा आमेन अनि आमेन।